यस थारु कल्याणकारिणी सभाको केन्द्रीय अध्यक्ष आदरणीय धनिराम चौधरीज्यूको सन्देश छ, किनभने त्यो सन्देश हामीले प्रमुख अतिथिज्यूलाई सुनाउनै पर्ने हुन्छ। त्यसैले त्यो सन्देश सुनाइदिनु हुनका लागि यस थारु कल्याणकारिणी सभाका केन्द्रीय उपमहामन्त्री मिनराज चौधरीज्यूलाई त्यो सन्देश पढेर सुनाइदिनु हुन अनुरोध गर्दै त्यसपछि हामीले केन्द्रीय उपाध्यक्षज्यूलाई आफ्नो मन्तव्य पनि प्रस्तुत गर्नलाई निम्ताउने नै छौँ। तर सन्देश, केन्द्रीय अध्यक्षज्यूको सन्देश।
थारु कल्याणकारिणी सभाको २३औ राष्ट्रिय महाधिवेशनका सभाध्यक्षज्यू, कार्यक्रमलाई सम्बोधन गर्न आउनुहुने कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका विशिष्ट पाहुनाज्यूहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायत विभिन्न राजनीतिक दलबाट पाल्नुहुने आदरणीय सम्पूर्ण नेताज्यूहरू, माननीय सांसदहरू, प्रदेशका सांसदज्यूहरू, थारु सङ्घ संस्था, आदिवासी जनजाति सङ्घ संस्था लगायत आदिवासी जनजाति आयोग, थारु आयोग लगायत सम्पूर्ण आदरणीय मान्यज्यूहरू, कञ्चनपुरदेखि झापा, कास्की, काठमाडौँ उपत्यका लगायत प्रवासबाट 6वटा र भातृ सङ्गठनका 4वटा संस्थाबाट पाल्नुहुने आदरणीय सम्पूर्ण केन्द्रीय पार्षदज्यूहरूमा सर्वप्रथम धनिराम चौधरी अध्यक्षको तर्फबाट सबैमा साइनो अनुसार सेवा ढोग गोर लगाइची राम राम। मैले विलम्ब नगरिकन छोटकरी रूपमा मूल रूपमा थारूहरू मलेरिया बाघ भालुसँग लड्दै भिड्दै थरुहट तराईलाई मानव बस्तीसँगै गुल्जार बनायौँ। कृषि हराभरा क्रान्तिकारी देशलाई आर्थिक समृद्ध बनायौँ। थारूहरूको साथ, समर्थन र बलिदानीले यो मुलुकको शासन व्यवस्थालाई परिवर्तन गर्यौँ। थुप्रै सरकार, मन्त्री, सांसद र नेता बनायौँ। तर नस्लवादी शासकहरू आदिवासी थारूलाई मधेसी बनाए। 65 वर्षमा संविधान सभाबाट संविधान लेख्दै गर्दा सदैव वर्षको उत्पीडनको पीडाबाट थरुहट थारुवान आन्दोलन मुक्ति पाउनका लागि उठ्यो। राज्यको पुनर्संरचना, नामाङ्कन र सीमाङ्कन हुँदै गर्दाखेरि हामीले थरुहट थारुवान प्रदेश माग्यौँ। जातीय जनसङ्ख्याको आधारमा यो राज्यको हरेक संयन्त्रमा पूर्ण समानुपातिक प्रतिनिधित्वको कुरा उठायौँ। हामीले यो देशको शासन व्यवस्थामा आदिवासी जनजातिले परम्परागत रूपमा रहेका बर्गर, भलमन्सा, मटामा यी कस्टमरीलाई राज्यको कानुनले सम्बोधन गर्नुपर्छ भनेर मुद्दा उठायौँ। हाम्रो भाषा, धर्म, संस्कृति र सभ्यतालाई पनि यो देशले हाम्रो हो भन्ने कुरा जसरी अघि सयौँ ठुङ्का फुलका हामी एउटै माला नेपाली भने जस्तै यो राज्यले पनि बुझोस् भनेर हामीले मुद्दा उठायौँ। हामीले न्याय र शान्ति र अधिकारका लागि लड्दै गर्दाखेरि टिकापुर विस्फोट भयो। यो देशको राष्ट्रियताका लागि निमित्त, स्वाधीनताका निमित्त साल झैँ हामीले सिमानामा पिल्लर भएर लड्ने थारूहरूलाई आतङ्ककारी बनायो। यो सरकारले हामी राजनीतिक अधिकारका लागि लड्दै गर्दाखेरि जुन किसिमको विभेद गर्यो, कर्फ्यू लागेका बेलामा थारूहरूका गाउँ गाउँ बस्तीहरूमा छापा मार्दै भयभीत र त्रसित बनायो। कर्फ्यू निषेधाज्ञा लागेकै बेलामा थारूहरूका घर, पसलहरू, मिडिया हाउसहरूमा आगजनी गरियो, पसल खोकाहरू लुटियो। हाम्रो अध्यक्ष धनिराम चौधरी, रामप्रसाद चौधरी लगायत थुप्रै शहीदहरूलाई झुठा मुद्दा लगाएर आज हामीले 18 लाख थारूहरू, यो अहिलेको तथ्याङ्क भन्छौँ, तर हामी हाम्रो थारूहरूको हिसाबले 40 लाख थारूहरूको साझा संस्था थारु कल्याणकारिणी सभाको २३औ राष्ट्रिय महाधिवेशन गर्दा हामी अभिभावक विहीन छौँ। मैले उहाँको सन्देश आज महामन्त्री मार्फत पढ्दै गर्दाखेरि मैले तपाईँहरूलाई यसबाट पनि हामीले सन्देश दिन खोजेका छौँ। साँच्चीकै हामी न्याय र अधिकारका लागि लड्दै गर्दाखेरि हाम्रो मुद्दा के हो? कि थारूहरूका भोट पाउनका लागि हाम्रो मुद्दा राजनीतिको भन्नुहुन्छ? साँच्चीकै तपाईँहरूले थारूलाई न्याय दिन चाहनुहुन्छ, अधिकार दिन चाहनुहुन्छ भने आज हामी मञ्चमा सबै राजनीतिक दलका नेता सांसदहरूलाई बोलाएका छौँ। यसले एउटा सन्देश दियोस्, सबै नेता कार्यकर्तामा ऊर्जा दियोस्।
हो, यो देशको मुक्तिका निमित्त, बलिदानीका निमित्त सङ्घर्ष गर्ने थारूलाई अब न्याय दिनैपर्छ, अधिकार दिनैपर्छ भन्ने कुरा किन कन्जुसाइ गर्छौँ? 5वटा प्रदेशलाई छुट्याएर मधेस प्रदेश बनाइयो, थारूहरूको भूमिलाई चाहिँ टुक्रा टुक्रा बनाइयो। हामीले राज्यको प्रशासन र निजामती प्रशासनदेखि लिएर राजनीतिक अवसरहरू कहिले पनि नपाउने हाम्रो सवाल यिनै छन्। तपाईँहरूसँग मैले अब विलम्ब नगरिकन यिनै सवालहरू दुखेसो व्यक्त गरिदिनु। भाइ, म त्यहाँ नभए पनि म असाध्यै भावविह्वल छु भन्नुभयो। उहाँले अडियो रेकर्ड गराएर वाचन गरेर भन्दा पनि रेकर्ड गरेर पठाउने भन्नुभएको थियो। मैले चाहिँ त्यो सम्भव गर्न सकिनँ। त्यस कारणले म लाइन बाई लाइन उहाँले लेखेको सन्देश तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। थारु कल्याणकारिणी सभा 23औं राष्ट्रिय महाधिवेशन 2081 मङ्सिर 1, 2 र 3 गते सिद्धार्थनगर, रूपन्देही, लुम्बिनी। मिति 2081 मङ्सिर 1 गते। थारु कल्याणकारिणी सभा केन्द्रीय अध्यक्ष इन्जिनियर धनिराम चौधरीको सविनय सन्देश। आजको थारु कल्याणकारिणी सभाको ऐतिहासिक 23औं केन्द्रीय महाधिवेशन समुद्घाटन समारोहको आदरणीय सभापतिज्यू, आदरणीय प्रमुख अतिथि उपप्रधान तथा अर्थमन्त्री माननीय विष्णु पौडेलज्यू, आदरणीय विशिष्ट अतिथिज्यूहरू, आदरणीय अतिथिज्यूहरू, थारु कल्याणकारिणी सभाका पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय सल्लाहकारहरू, केन्द्रीय प्रतिनिधिज्यूहरू, थारु महिला सभा, थारु युवा सभा, थारु विद्यार्थी सभा, कानुन व्यवसायी सभा लगायत विभिन्न सङ्घ संस्थाका पदाधिकारी तथा सदस्यहरू, मित्रगण, थारु कल्याणकारिणी सभाका जिल्ला, क्षेत्र, नगर, गाउँ कार्य समितिका सभापति, पदाधिकारी, सदस्य मित्रहरू, सुरक्षा निकाय, पत्रकार साथीहरू लगायत उपस्थित सम्पूर्ण सहभागी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू एवं सज्जन वृन्दहरूमा सादर प्रणाम। श्रद्धेय प्रमुख अतिथि एवं सम्पूर्ण आमन्त्रित आदरणीय महानुभावहरूज्यूहरू, म भौतिक रूपमा अनुपस्थित भए तापनि आत्मिक तथा भावनात्मक रूपमा उपस्थित भई केही विचारहरू यहाँहरूको बीचमा यस ऐतिहासिक समारोहमा सविनय सन्देश मार्फत राख्ने अनुमति चाहन्छु। थारु कल्याणकारिणी सभाको स्थापना कालदेखि वैधानिक प्रस्तावना, लक्ष्य, नीति, निर्णय र कार्यक्रम अनुरूप तपाईहरूले दिनुभएको ऐतिहासिक जिम्मेवारी र विश्वास दृढ सङ्कल्पसहित अनवरत रूपमा क्रियाशील छु र रहनेछु। विक्रम सम्वत 2072 साउन 25 गतेदेखि थारु कल्याणकारिणी सभाको नेतृत्वमा गठित थरुवट थारुवान संयुक्त सङ्घर्ष समितिको नेतृत्वमा विक्रम सम्वत 2072 साउन 27 गते भएको शान्तिपूर्ण थरुवट थारुवान आन्दोलनको क्रममा टिकापुरको रहस्यमय एवं दुखद घटनापछि हाम्रो आन्दोलनलाई दमन गर्न र हाम्रा माग मुद्दा तुहाउन तत्कालीन सरकारबाट म लगायत थारु नेता कार्यकर्तामाथि लगाएको झुठा मुद्दाले उत्पन्न केही कानुनी बाधा व्यवधान र सुरक्षा सम्बन्धी कारणले गर्दा यहाँहरूका बीचमा निर्बाध भौतिक रूपमा उपस्थित हुन नसकेको मात्र हुँ। केही राजनीतिक, कानुनी र सहज व्यवस्था हुने बित्तिकै यहाँहरूको बीचमा सार्वजनिक तथा भौतिक रूपमा खुला र निर्विवाद रूपमा उपस्थित एवं साक्षात्कार हुने उचित समयको पर्खाइमा तपाईँहरू जस्तै प्रतिरक्षा छु भन्ने स्पष्ट गर्न चाहन्छु। हालसम्म भएको शान्तिपूर्ण एवं अहिंसात्मक थरुवट थारुवान आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने हाम्रा वीर शहीदहरू लगायत देशभरिका ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक समवेदनासहित श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनका क्रममा घाइते, अपाङ्ग, अङ्गभङ्ग भएको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। शहादत भएकाहरूलाई शहीद घोषणा गर्दै उचित क्षतिपूर्तिसहित आश्रित परिवारको जीविकोपार्जनका व्यवस्था, घाइतेहरूको निःशुल्क स्वास्थ्य उपचार र राहतको व्यवस्थाका लागि राज्यसँग अनुरोध गर्दछु। आदरणीय सहभागी मित्रहरू, थारु कल्याणकारिणी सभा मूल आदिवासी थारूहरूको जातीय, सामाजिक, सांस्कृतिक, भाषिक, वेशभूषा, लैङ्गिक, आर्थिक, आफ्नो मौलिक ज्ञान, सिप, परम्पराहरूको विकास, संरक्षण, सम्वर्धन, पहिचान र अधिकारका लागि आजसम्म क्रियाशील रहेको जगजाहेर छ। पछिल्लो कालमा मूल आदिवासी थारूहरूमाथि वर्षौंदेखि राज्यद्वारा लादिएको आन्तरिक उपनिवेशीकरण, दासत्व, अन्याय, अत्याचार, दमन, भेदभाव र असमानताहरू समेतबाट मुक्त गर्नुपर्ने आवश्यकता र साझा चुनौती हामी सबैको सामु विद्यमान छ। आदरणीय सहभागी मित्रहरू, विभिन्न राजनीतिक र सामाजिक उतार चढावपछि अन्ततगत्वा वर्षौंदेखि नेपाली समाजमा कायम रहेको जातीय, क्षेत्रीय, वर्गीय, लैङ्गिक, धार्मिक अन्तर्विरोधहरूको अन्त्य गर्दै काठमाडौँको केन्द्रीकृत एकात्मक राज्य प्रणाली अन्त्य गरी अग्रगामी राज्य पुनर्संरचना गर्दा पहिचान सहितको संघीयताको स्थापनाका संविधान सभाद्वारा स्थापना गर्ने जनमत जनादेश विपरीत विभेदकारी नीति नियम र प्रवृत्तिका कारण सङ्घीयताको सीमाङ्कन गर्दा लाखौँ भूमिपुत्र मूल आदिवासी थारूहरूको सघनता क्लस्टर छिन्न भिन्न पारेकोमा हाम्रो रिजर्भेसन छ। पश्चिमी महाकाली नदीदेखि पूर्व मेचीसम्म भूमिपुत्र आदिवासी थारूहरूको जनसङ्ख्या, सामाजिक, सांस्कृतिक, आर्थिक एकरूपता र सघनतालाई संविधान सभाले सीमाङ्कन गरेको सात प्रदेशले हामीलाई विभाजित, खण्डित र कमजोर गरिएको छ। तसर्थ मूल आदिवासी थारूहरूको पहिचान, प्रतिनिधित्व, थरुवट थारुवान स्वायत्त प्रदेश अधिकार, प्रथाजनित कानुन प्रणाली लगायत प्राप्तिका लागि आन्तरिक उपनिवेशीकरण, विभेद एवं दासत्व अन्त्यका लागि भूमिपुत्र मूल आदिवासी थारूलाई मधेसी सूचीमा राख्ने षड्यन्त्रका विरुद्धमा एक मधेस एक प्रदेशको विरुद्धमा दिगो राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ताका लागि लोकतन्त्रमा शान्तिपूर्ण आन्दोलन जानुको विकल्प हाम्रो सामु थिएन। थारु कल्याणकारिणी सभाको नीति, उद्देश्य र निर्णय अनुरूप थारु कल्याणकारिणी सभाको संयोजकत्वमा सम्पूर्ण थरुवट थारुवान पक्षधर, थारु संविधान सभा सदस्यहरू, सामाजिक सङ्घ संस्था, राजनीतिक पार्टी, महिला, युवा, शिक्षक, विद्यार्थी, पेसाकर्मी लगायतहरू गोलबद्ध र एकीकृत हुँदै थरुवट थारुवान संयुक्त सङ्घर्ष समिति केन्द्रीय आन्दोलन परिचालन समितिले 13 बुँदे मागसहित गरेको अहिंसात्मक एवं शान्तिपूर्ण थरुवट थारुवान आन्दोलनको क्रममा मिति 2072 भाद्र 7 गते घुसपैठ पैठियाहरूबाट भएको दुखद एवं रहस्यमय टिकापुर घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। जुन घटनामा हाम्रो संलग्नता नै छैन। योजनाबद्ध रहस्यमय एवं दुखद टिकापुर घटनापछि जारी थरुवट थारुवान आन्दोलनलाई आपराधिक र आतङ्ककारीको बिल्ला र संज्ञा दिई हाम्रो माग मुद्दा र आन्दोलनलाई उपेक्षा एवं विषयान्तर गरी आदिवासी थारूहरूलाई पुनः दास उपनिवेश र समाप्त पार्ने योजनासहित राज्य लागि परेको देखिन्छ। यसै गुरु योजना अनुरूप रहस्यमय एवं दुखद टिकापुर घटनापछि म र थारु कल्याणकारिणी सभा कैलाली जिल्लाका पूर्व सभापति स्वर्गीय लाहुराम चौधरी लगायत 58 जनामाथि ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान चोरी, डकैतको लुटपाटको अभियोग लगाई सर्वस्वहरणसहित जन्मकैदको झुठा मुद्दा लगाएको अवस्था छ। म थारु कल्याणकारिणी सभाको 21औं र 22औं महाधिवेशनबाट निर्वाचित भएपछि आजसम्म थारु कल्याणकारिणी सभाको विधान, उद्देश्य, नीति, निर्णय, सल्लाह, सुझाव, सहयोग र निष्कर्ष अनुरूप निष्पक्ष एवं इमान्दारीका साथ नेतृत्व दिँदै क्रियाशील रहेको छु। कानुनी बाधा व्यवधानको बावजुद पनि आफ्नो दायित्व र कर्तव्य निर्वाह गरिरहेको छु। आम सार्वजनिक सभा सम्मेलन लगायत कार्यक्रमहरूमा भौतिक एवं शारीरिक रूपमा उपस्थित हुन नमिल्ने भएकोले कठिनाई बेहोर्नु परिरहेको अवगतै छ। मेरो व्यक्तिगत पीडाका बावजुद पनि हाम्रो साझा उद्देश्य, लक्ष्य, कार्यक्रम, अभियान र आन्दोलनलाई पुरा नहुन्जेल सक्रिय सहकार्य, एकता, हातेमालो एवं समझदारी बनाउनु हुनेछ भन्ने आशा विश्वास समेत लिएको छु। अवस्था सरल, सहज र खुकुलो हुने बित्तिकै यहाँहरू समक्ष सार्वजनिक तथा भौतिक र शारीरिक रूपमा निर्बाध रूपमा उपस्थित भएर साक्षात्कार हुनेछु भन्ने कुरा पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हालसम्म ऐतिहासिक जनआन्दोलन, सशस्त्र आन्दोलन, मधेसी थरुवट थारुवान, आदिवासी जनजाति, मुस्लिम, महिला, दलित, पिछडा वर्ग, सीमान्तकृत लगायत जाति समुदायले गरेको विभिन्न आन्दोलनबाट।